फुड डेलिभरी रोबोट्स, सोसो र कोको। यी साना तर अत्याधुनिक रोबोटहरूले खाना डेलिभरीको परम्परागत तरिकालाई नयाँ आयाम दिएका छन्। पहिले हामीले खाना अर्डर गर्दा मानिसले बाइक वा कार मार्फत घरसम्म ल्याउँथे, तर अहिले कृत्रिम बुद्धिमत्ता एआई, सेन्सर, क्यामेरा र जीपीएस प्रविधिको प्रयोग गरेर यी रोबोटहरू आफै सडकको छेउछाउ हुँदै ग्राहकसम्म पुग्न सक्षम भएका छन्। युएस रोबोटिक्स कम्पनीद्वारा विकसित यी रोबोटहरू उबर टेक्नोलोजी कम्पनी जस्ता प्लेटफर्महरूसँग सहकार्य गर्दै प्रयोगमा आएका छन्। जब कुनै ग्राहकले आफ्नो मोबाइल एपबाट खाना अर्डर गर्छ, रेस्टुरेन्टले त्यो खाना रोबोटभित्र राख्छ। त्यसपछि सोसो वा कोको नामका यी रोबोटहरू आफ्नो निर्धारित मार्ग अनुसार यात्रा गर्दै ग्राहकको घरसम्म पुग्छन्। ग्राहकले आफ्नो फोनबाट कोड प्रयोग गरेर रोबोटको कम्पार्टमेन्ट खोल्छ र आफ्नो खाना प्राप्त गर्छ। यस प्रविधिको सबैभन्दा ठुलो फाइदा भनेको यसको दक्षता र निरन्तरता हो। यी रोबोटहरू 24 घन्टा काम गर्न सक्छन्, ट्राफिक जामबाट प्रभावित हुँदैनन् र मानव श्रमको आवश्यकता पनि घटाउँछन्। तर यससँग केही चुनौतीहरू पनि छन्, जस्तै चोरीको जोखिम, प्राविधिक समस्या र सबै स्थानमा यसको प्रयोगका लागि कानुनी अनुमति नहुनु। समग्रमा भन्नुपर्दा सोसो र कोको जस्ता फुड डेलिभरी रोबोट्सले भविष्यको जीवनशैली कस्तो हुनेछ भन्ने सङ्केत दिन्छ। प्रविधिको तीव्र विकाससँगै यस्ता नवीन समाधानहरूले हाम्रो दैनिक जीवनलाई अझ सहज, छिटो र स्मार्ट बनाउँदै लैजानेछन्। सम्भवतः निकट भविष्यमा यस्ता रोबोटहरू संसारका अन्य देशहरू, सम्भवतः नेपालमा पनि देख्न पाइनेछ। यस्तो परिवर्तनले न केवल हाम्रो जीवनशैलीलाई असर गर्नेछ, तर काम गर्ने तरिका र सोच र दृष्टिकोणलाई पनि नयाँ दिशा दिनेछ। Thank you.